नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। जिज्ञासाहरू सुरुवात गर्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू तपाईहरुमाझ पस्किने कोसिस गरेँ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा आवेदन दिने आज अन्तिम दिन हो। सम्झिएर आज 5 बजेभित्र हजुरहरूले 10 किताको लागि आवेदन दिँदा हुन्छ। नेको इन्सुरेन्सको हकप्रद सेयरमा आवेदन दिने पनि आज अन्तिम दिन हो। यदि तपाईँले यसको बुक क्लोजभन्दा अगाडि यो कम्पनीको सेयर तपाईँले किन्नुभएको थियो भने तपाईँले यसको हकप्रदमा आवेदन दिन नभुल्नुहोला है। आज यसको अन्तिम दिन रहेको छ। त्यसैगरी माइक्रो इन्सुरेन्स कम्पनीका सेयरहरूमा व्यापक चलखेल हुने सङ्केत, टुप्पोमा पुगेर टोपी लगाइदिने खतरा बन्दै भनेर सूचीकृत लघु बिमा कम्पनीहरू चलखेल गर्नका लागि नयाँ स्क्रिप्ट हुने आशंका बढेको छ। बजारमा सीमित किता उपलब्ध भएको कारण लघु बिमा कम्पनीको भाउमा अस्वाभाविक उतार चढाव आउन सक्ने विश्लेषकहरूले बताएका छन्। तर यी कम्पनीको हालत वित्तीय अवस्था खासै सन्तोषजनक भने छैन। यो मैले पहिला पनि रिपिट गर्न चाहेको थिएँ। तर सीमित किताका कारण सेयर मूल्य अत्याधिक बढाउने र माथिल्लो रेन्जमा लगेर सर्वसाधारणलाई भिडाउन सकिने अथवा सक्ने स्पष्ट सङ्केत देखिएको छ। जस्तो उदाहरणको रूपमा नेप्सेमा सूचीकृत भएको 19 कारोबार दिनसम्म गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको सेयरमा लगातार सकारात्मक सर्किट लागेको छ। माघ 27 गते सूचीकृत भएको यस कम्पनीको सेयरमा आइतबारसम्ममा 1839.40 रुपियाँ कारोबार भएर बन्द भएको छ। 515% भन्दा बढीले चाहिँ यो कम्पनीको मूल्य बढेको छ। प्रत्येक दिन लगातार 10% बढेर यो कम्पनीको सेयर किता 1800 माथि पुगेको हो। आइतबार कारोबार खुला भएको केही मिनटपछि यस कम्पनी सेयर भाउ इन्ट्राडे लो 1519 रुपियाँसम्म झरेको थियो, 1839 रुपियाँ पुर्याएको देखिन्छ। आइतबार मात्र यो कम्पनीको बजार भाउमा 30%को उतार चढाव देखिएको छ। तर यसरी भाउ बढ्नुमा ठुलो चलखेल भएको हुन सक्ने आशंका लगानीकर्ताहरूको छ है। अब चारवटा कम्पनी लगातार लिस्टेड हुन्छन् र यिनीहरूमा अपरेटरहरूले अपरेट गर्न सक्ने सम्भावना बढी छ हैन। सो कारोबार त अब रिस्क त लिन सक्नेहरूले अब लिन पनि भयो, तर हामी सचेत हुनुपर्छ। तपाईँको एउटै ब्रोकरबाट 2.5 लाख किता सेयर होल्डिङ पनि देखिएको छ। गार्जियन माइक्रो लाइफको सेयर ब्रोकर नम्बर 55बाट 2,47,000 किता होल्डिङ गरेको छ हैन। प्रति किता औसत 1714.05 रुपियाँको दरले सेयर खरिद गरिएको सेयर स्क्रिनिङ सफ्टवेयर स्मार्ट प्रोले जनाएको छ। सेयर ब्रोकर नम्बर 13बाट 18,443 किता देखिएको छ। 71बाट 16,710 किता, 64बाट 7,206 किता सेयर होल्डमा छ। अलिकति अपरेट बढी हुनसक्छ, त्यसकारण हामीले चाहिँ यसमा अब आइपिओ परेका साथीहरूले पनि अब बिस्तारै अलर्ट भएर सेल आउट गर्दै जाँदा राम्रो होला। फन्डामेन्टल्ली त्यो खासै स्ट्रङ कम्पनीहरू चाहिँ छैनन् लघु बिमा कम्पनीहरू हेर्दाखेरि। त्यसै गरी लघुवित्त कम्पनीहरूमा बेस रेटको आधारमा ब्याज दर निर्धारण हुन थालेपछि कस्तो प्रभाव पर्ला भन्ने सन्दर्भमा यो नेपाली पैसाको लेख थोरै चाहिँ जोड्न चाहेँ। लघु वित्त कम्पनीहरूको ब्याज दर पनि बेस रेटको आधारमा निर्धारण गर्नुपर्ने व्यवस्था भएसँगै लघुवित्त ब्याङ्कर्सहरू उत्साहित भएका छन्। ब्याज दर बेस रेट मार्फत निर्धारण गर्दा लघुवित्त कम्पनीहरूको ब्याज दरमा पारदर्शिता, स्थायित्व र स्वस्थ प्रतिस्पर्धा बढ्ने उनीहरूको भनाइ छ। बेस रेट लागू भएपछि लघुवित्त कम्पनीहरूको ब्याज दरमा स्थायित्व हुने लघुवित्त ब्याङ्कर्स सङ्घका पूर्व अध्यक्ष तथा विजय लघुवित्तका प्रमुख कार्यकारी अधिकृत बसन्त लम्सालको भनाइ छ। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज दरमा उतार चढाव हुँदा त्यसको प्रभाव लघुवित्तमा पर्ने गरेको उनको भनाइ छ। कहिले 3-4% ऋण लिएर 15%मा लगानी गर्ने र फेरि माफ गर्नुहोला 14-15% मा ऋण लिएर 15%मा नै लगानी गर्नुपर्ने अवस्था छ उनले भने। बेस रेट कायम भएपछि लघुवित्त कम्पनीको ब्याज दरमा पनि स्थायित्व आउँछ। त्यसैले बेस रेटका रेटमा आधारित भएर ब्याज दर निर्धारण गर्नु व्यवहारिक हुने उनको भनाइ छ। बेस रेटका आधारमा ब्याज दर निर्धारण भएपछि लघुवित्त कम्पनीहरूबीच ब्याज दरमा स्पष्ट स्वस्थ प्रतिस्पर्धा चल्नेछ। यो एकदमै सकारात्मक पाटो हो। साथै बेस रेटका आधारमा ब्याज दर निर्धारण भएसँगै लघुवित्त कम्पनीहरूको चर्को ब्याज दर लिए भन्ने आरोपको समेत अन्त्य हुनेछ। लघुवित्त कम्पनीहरूले 15% भन्दा बढी ब्याज लियो भन्ने भइरहेको छ। उनले भने यसको पनि अब अन्त्य हुनेछ। अहिले चाहिँ लघुवित्त कम्पनीहरूका लागि राष्ट्र ब्याङ्कले नै कर्जाको अधिकतम ब्याजदर तोकिदिने गरेको छ। हाल कर्जाको अधिकतम 15% भन्दा बढी ब्याज लिन पाइँदैन। पछिल्लो समय लघुवित्त कम्पनीले 15% भन्दा बढी ब्याज लियो भन्ने आरोप लाग्दै आएको छ। यो व्यवस्थासँग उक्त आरोपको पनि अन्त्य हुनेछ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत अब यो सबै कुरा गर्नु परेन, जे सकारात्मक प्रभाव पर्ने देखिएको छ। अब यसको नाफामा असर गर्छ कि गर्दैन भन्ने सन्दर्भमा ब्याजदरमा उतार चढाव हुँदा लघुवित्त कम्पनीको नाफा नोक्सानमा पनि प्रभाव पर्दै आएको लम्सालको भनाइ छ। अहिले नै ब्याजदर बेस रेटको आधारमा निर्धारण हुँदा नाफा या घाटाको यकिन भएको छैन उनले भने, तर बेस रेटमा आधारित भएर ब्याजदर निर्धारण गरिनु व्यवहारिक हुन्छ। लघुवित्त कम्पनीको धेरै नाफा गर्यो भन्ने आरोप लाग्दै आएको छ। बेस रेटले लघुवित्तमा पारदर्शिता कायम गराउन सहयोग पुर्याउने उनले बताए। लघुवित्तले लिएको ऋणको ब्याजदर, सञ्चालन खर्च र कतिमा लगानी गरेको छ भन्ने कुरालाई पारदर्शी रूपमा देखाउन सकिन्छ उनले भने। तथ्याङ्कले नै देखाएपछि लघुवित्तहरूले ठगी गरेर नाफा कमाए भन्ने आरोपबाट हामी मुक्त हुनेछौँ। जस अब एकदमै एउटा सकारात्मक लागेको छ मलाई यो कदम चाहिँ। अब लघुवित्तहरूलाई पनि लाइक ब्याङ्क जस्तै यिनीहरूको कारोबार स्पष्ट रूपमा पारदर्शी रूपमा देखिन आउनेछ। जे भए पनि राम्रो प्रभाव पर्नेछ भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ है त। अब यो मार्चको कुरा छ, यसको बोनस सेयर 4% थियो, यसको मूल्य समायोजन भएर ओपन हुन्छ जहाँसम्म अब आजको दिनमा। टेक्निकल्ली अब अलिकति साइडवेज यहाँनिर बसेर गयो भने केही राम्रो होला, होइन भने अझै पनि करेक्सन सकिएको छैन कि जस्तो देखिन्छ। 650 देखि 625 सम्मको करेक्सन यसले दिन सक्छ होइन। उसो त आज समायोजित मूल्यपछि हेर्नु राम्रो होला। बोलिन्जरको मिड ब्यान्डभन्दा माथि लाग्यो भने बल्ल जाँदाखेरि राम्रो होला ट्रेडको लागि, के भने 640देखि 600सम्म पनि झर्न सक्छ अब समायोजित मूल्यपछि। सो आजको दिन चाहिँ कमसेकम बाई नगरौँ, भोलि फेरि यसको चाहिँ सिचुएसनहरू बल्ल बाई गर्ने स्टार्ट लिनुभयो भने त्यो तपाईँको लागि बेटर होला। डिस्ट्रिब्युसन नै चलिरहेको देखिन्छ। आइएमई लाइफको बाई पोइन्ट भन्नुहुन्छ 480 470, I think योभन्दा धेरै तल जाँदैन। एलइसी 214 आउने सम्भावना बढ्यो, तपाईँको लगभग 240को टप लगायो, त्यसपछि करेक्सन छ 213-14सम्म आउन सक्छ। वित्तीय अवस्था भने खासै स्ट्रङ छैन। यो मारेस र तमोर भन्नुहुन्छ, यो मारेस भयो, तमोर हेरौँ है त। यही लेभलमा केही समयदेखि साइडवेज छ होइन। अब यसको साइडवेजको लेभल सकिएपछि तपाईँलाई 550देखि बढीमा 525सम्म यसले किन्ने मौका दिन्छ। यही लेभलहरू भन्नेतिर आउँछ भने किता थप्ने जोड्ने राख्ने नै हो। बजार यति घट्दा पनि घटेन, हिजोको दिनमा बढ्दा पनि बढेको थिएन। स्ट्रङली यहीँनिर चाहिँ अकुमुलेसन गर्न खोजेको देखिन्छ। सो धैर्यता हुनु पर्यो, बेटर पर्फर्मेन्स पाइन्छ कि निकट भविष्यमा भन्ने आकलन गर्न सकिन्छ। एलइसीको कुरा मैले गरिसकेँ। एलइसी धेरैले सोध्नु भएको रहेछ, एकैजनाले धेरै पटक मैले भनिसकेँ यसको बारेमा। 214सम्म आउने सम्भावना बढ्यो। एचडिएसबिसी भन्नुहुन्छ, एचडिएसबिसी हिजोको दिनमा धेरै कम्पनीहरूमा स्टप लस हिट भएको छ। अब 205 आउने देखियो, त्योभन्दा पनि तलतिर क्लोज हुन थाल्यो भने स्टप लस नै हिट हुन्छ होइन। अनि 195 90सम्म झर्न सक्ला बढीमा, 20 रुपियाँ जतिको रिस्क देखिन्छ। अब यदि यसले सपोर्ट लियो भने 204मा लिनुपर्छ है, 204मा सपोर्ट लिनुपर्छ। यो साइडवेजलाई ब्रेकडाउन दिएको अवस्था देखिन्छ। ऊर्जाको सेल टार्गेट भन्नुहुन्छ, ऊर्जाले पनि बोलिन्जरको मिड ब्यान्डलाई ब्रेकडाउन दिएछ, 240सम्म आउन सक्ने देखियो। सेल टार्गेट भन्नुभएको छ, बढ्न थाल्यो भने पहिलो टार्गेट चाहिँ यसको 270 बन्छ। 6 मन्थ र 2 मन्थको होल्डिङ हेरिदिनुहोस् न सर, राम्रै बाई गरेको जस्तो लागेको छ भन्नुहुन्छ। यसको यस्तो छ सर, जस्तो लाइफ इन्सुरेन्समा केही समय अगाडि जसरी सिटिजन लाइफ इन्सुरेन्स इन्क्रिज भएको थियो होइन, त्यही हिसाबले चाहिँ यसमा पनि एउटा मुभ आयो। मात्र हामी होल्डिङ हेरेर चाहिँ सम्पूर्ण कारोबार नगरौँ भन्छु मैले चाहिँ, किन भन्दाखेरि होल्डिङमा पनि तपाईँ हामीलाई झुक्काउने गरेको पाइएको छ। मन्थली होल्डिङ चाहिँ हेरिदिन्छु म। 28 नम्बरबाट हेर्नुहुन्छ भने टप होल्डिङ हेरौँ, 28बाट छ 2,59,378 किता देखिन्छ वान मन्थमा। 64बाट मेनली चाहिँ 28कै होल्डिङ छ, 28लाई नै फलो गर्नु होला है, मेनली चाहिँ 28मै होल्डिङ बढी देखिएको छ। र टेक्निकल्ली चाहिँ तपाईँ हेर्नुहुन्छ भने 694 भन्दा माथि सस्टेन हुन्छ भने तपाईँ आत्तिनु परेन, त्योभन्दा तल लाग्यो भने चाहिँ तपाईँ निस्किनुपर्छ। पछिल्लो समय यसले लगायो टप लगभग 740 जतिको। अब लाभांश पनि घोषणा होला, त्यसपछि पनि यसको प्रभाव केही देखिन सक्छ, तर लाभांश घोषणा गरेपछि त्यही लेभलमा चाहिँ डिस्ट्रिब्युसन गरेको पाइयो। जस्तो तपाईँले सिटिजन लाइफ इन्सुरेन्स जुन दिन लाभांश घोषणा गर्यो त्यसपछि लगालग यसमा डिस्ट्रिब्युसन देखियो। लामो समयपछि बाई गरेर लाभांश घोषणा गरेको मौकामा चाहिँ सेल एट the good न्युजको टेक्निक फलो गर्दै सिटिजन लाइफ इन्सुरेन्समा केही राम्रै तरिकाले सेल आउट गरेको देखिएको छ। शिवश्री 243को बाई छ भन्नुभएको छ। 240सम्म आउन सक्ने सम्भावना प्रबल बनेको छ। त्यसपछि फेरि विश्लेषण गर्नुपर्छ बोलिन्जरको मिड ब्यान्डमा कस्तो रियाक्सन देखिन्छ। निकाले डुबायो सिफ्ट गर्दा हुन्छ कि भन्नुहुन्छ। निका मात्र होइन, अहिले सबै सायद घट्यो होला है। ब्याङ्क त ट्रेडको लागि खासै बेटर छैन, मैले जहिले पनि भन्ने गर्छु। अब नबिल पनि घट्यो, एभरेस्ट पनि घट्यो होला होइन, सबै घटाएछ, not only निका होइन, सबैमा गिरावट छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क सानो सस्तो कम्पनी केबिएल पनि घट्यो होला होइन, सबैमा गिरावट छ, not only निका होइन। तपाईँ आफूसँग भएको मात्रै कम्पनी पनि नहेर्नु, अरू पनि हेर्नु के भइरहेछ भनेर। Not only in निका है, सबैमा गिरावट नै हो ब्याङ्कमा अहिले। सो तपाईँ मात्रै ब्याङ्क हुने भन्ने कुरा भएन। अब बोलिन्जरको मिड ब्यान्ड सपोर्ट 277-78तिर छ, अनि बढीमा यो झर्ने उही 360 नै हो है, 380देखि 60को लेभलबाट फेरि फर्किने हो। अब के गर्ने भन्ने डिसिजन चाहिँ हजुरले लिने हो। मैले चाहिँ यो लेभलमा बेच्ने सल्लाह दिन्न। एउटा मुभ चाहिँ आएर तपाईँले 440-80सम्मको मुभ चाहिँ सुनर र लेटर देख्नुहुन्छ, त्यो बेला बेच्दा बेटर होला भन्ने चाहिँ लाग्छ। सानीमा जिआइसीको टार्गेट भन्नुहुन्छ। सानीमा जिआइसी हिजोको फलमा अलिकति प्रभावित भएको छ। बोलिन्जरको मिड ब्यान्डभन्दा तल अनि बियरिस टाइपको क्यान्डल मानिन्छ यसलाई। अझै घट्छ कि थोरै, तर भोल्युम छैन, खासै ठुलो गिरावट आउने सम्भावना पनि देख्दिनँ म। 680 बढीमा आउला है, 680मा आउँछ भने त्यहाँनिर केही किता जोड्न जोखिम लिन सक्छौँ। र टार्गेट 759को पहिलो भन्छ फर्किँदाखेरि। बरुण होल कि सेल भन्नुहुन्छ, भोल्युम सहित नै माथि गइरहेछ होइन, पार्सियली सेल गर्न सक्नुहुन्छ, फुल्ली चाहिँ होइन। हिजो चाहिँ बुलिस क्यान्डल नै फर्मेसन भएको रहेछ। अब होल्ड गर्नु न आजको दिन, केही बेटर हुन्छ कि यहाँबाट। एएलआइसिएल बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। एएलआइसिएल एसियन लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि राम्रै करेक्सन त दियो होइन, अब फन्डामेन्टल अवस्थाहरू राम्रै छ। तपाईँले 750तिर पायो भने बाई गर्नु होला। त्यहाँनिर टार्गेट पहिलो बन्छ यसको 830। राम्रै कम्पनी हो सर यो। एफएमडिबिएल होल कि सेल भन्नुहुन्छ। एफएमडिबिएलको एकपटक प्रफिट बुक गर्दा राम्रो होला भनेको मैले अस्तिको दिनमा पनि भनेको थिएँ, आज पनि त्यही कुरा भन्छु, एकपटक प्रफिट बुक गर्दा बेटर होला है। टिभिसिएल भन्नुहुन्छ। टिभिसिएल अलिक क्यान्डल त्यति बेटर बनेको छैन, अझै नजानुहोस् न यसमा है। तपाईँ इन्ट्री गर्ने हो भने चाहिँ तपाईँ लगभग 587 भन्दा माथि भोल्युमसहित गयो भने चाहिँ जाने होइन, होइन भने यहाँ डिस्ट्रिब्युसनै देखिरहेछ। अब यो घटुन्जेल चाहिँ don't catch the falling knife. कहाँनिर गएर हामी बाई गर्न सक्छौँ भन्दाखेरि यदि 519सम्म आइ नै हाल्यो भने चाहिँ त्यहाँनिरबाट हामी बल्ल जोखिम लिन सुरु गर्ने, होइन भने स्पष्ट रूपमा बाई सिग्नल नआउँदासम्म नजाँदा नै बेटर होला भन्ने लागेको छ। एनआरआइसी चाहिँ अब सेल गर्दा हुन्छ एकपटक भन्ने मेरो धारणा है। अब चाहिँ सेल गर्दा राम्रो होला भन्ने लाग्छ मलाई, एकपटक बुक गर्ने अनि फेरि चाहिँ सिचुएसन र रिइन्ट्री गर्दा राम्रो, राम्रो मुनाफा भएको छ यसमा सबैलाई, धेरै ग्रिड नगर्दा राम्रो होला भन्ने लाग्छ है। एमडिबीको कुरा गरौँ। एमडिबी चाहिँ अब कन्सोलिडेसनमा छ, 600 680मा राम्रै सपोर्ट पनि छ। I think त्यो ब्रेक गर्न निकै नै गाह्रो हुनेछ, यसलाई गर्छ भने पनि धेरैचोटि एकपटक दुईपटक तिन पटकसम्म यही लेभलमा रियाक्सन देखिएको ठाउँ हो। बढीमा 680 भन्दा तल जाँदैन कि भन्ने मलाई लागेको छ। सो त्यो लेभलमा केही जोखिम लिएर बाई पनि गर्न सक्छौँ वा ब्रेकडाउन नै भइहाल्यो भने पनि 640 भन्दा त कुनै हालतमा जाने ठाउँ देख्दिनँ। त्यस कारणले सपोर्टमा किन्दै थप्दै जानु भए राम्रो हुन्छ र मुभ आउँदाखेरि तपाईँले छिटै राम्रो मुनाफा हासिल गर्न सक्नुहुन्छ। एनएमबी ब्याङ्कको प्रफिट बुक गर्ने कि भन्नुहुन्छ। एनएमबी ब्याङ्क लगभग तपाईँ लेट गर्नुभयो नि त, बुक गर्ने हो भने त जस्तो तपाईँको एउटा रेसिस्टेन्स एरियामा 270मा गएर रियाक्सन खाइसकेपछि रिजेक्सन भइसकेपछि यही लेभलमा गर्नु पर्थ्यो, 3 दिनसम्म बेच्ने मौका पनि दिएको थियो। अब फेरि तपाईँको बोलिन्जरको मिड ब्यान्ड भनेको सपोर्ट हो होइन, 250 त्यहाँसम्म आउने सम्भावना बढ्यो। ब्रेकडाउन हुन्छ भने पनि सपोर्ट त्यसपछि त 49मा छ। सो अब तपाईँ 40मै बाई गर्नुभएको थियो भने इन्टरडे हाई बेसिसमा चाहिँ 50% सेल गरेर अनि फेरि तल आउँदा रिएड गर्ने प्लान गर्दा राम्रो हुन्छ कि भन्ने सुझाव पेस गर्न चाहेँ। आरम्भको कुरा छ एसिएल बिएसएल। आरम्भ चौतारीको कुरा गर्दाखेरि हजुरको 11:49मा छ होइन, 11:49मा छ। अब यो आफैमा एउटा सपोर्ट बिन्दु हो होइन, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ 11:40मा राम्रो सपोर्ट छ, त्यहाँ सपोर्टमा बेच्ने कुरा भएन। यहाँ रियाक्सन हेरौँ, केही जोखिम पनि लिन सकिन्छ। जस्तो तपाईँ टोटल्ली चाहिँ नयाँ इन्ट्री हो भने 30% इन्ट्री गर्दा पनि भयो होइन। त्यसपछि बाँकी चाहिँ तपाईँले यो 1200को ब्रेकआउट वा ब्रेकडाउन भइहाल्यो भने 1050देखि 1000सम्म, 1100मा सपोर्ट छ, त्यसपछि 1050मा छ अनि 1000मा छ। यहाँसम्म आउन्जेल त बजारमा पनि ठुलै पहिरो जानु पर्यो। अब त्यस्तो सिचुएसन म देख्दिनँ, अन्य कुरा यथावत रहेमा बजार फर्किने हो अब छिटै। सो केही जोखिम चाहिँ लिन सुरु गर्ने बेला भयो कि भन्ने चाहिँ मलाई लाग्छ है। निफ्रा के गर्ने सर, 263को छ भन्नुहुन्छ। निफ्रा बोलिन्जरको मिड ब्यान्डमा आयो, अब सपोर्टमा आएपछि बेच्ने कुरा भएन। लगभग 306तिर पुगिसक्यो कम्पनी, 20 रुपिस डाउन भएको छ। अब आजको दिन चाहिँ कमसेकम होल्ड गर्नु पर्यो, ब्रेकडाउन हुन्छ या के गर्छ यहाँ हेर्नु पर्यो। 280को ब्रेकडाउन भयो भने लगभग लगभग 270-60तिर फेरि किन्ने मौका दिनेछ, नत्र I think breakdown नहोला कि भन्ने होपमा छु म चाहिँ। एलइसी त हामी हेऱ्यौँ क्यारे होइन। सिजन लाइफको प्रफिट गर्ने कि बोनस खाने सर भन्नुहुन्छ। सिएलआईको अब लङ टर्म राख्ने हो भने खाने, होइन भने प्रफिट बुक गर्ने है। प्रफिट बुक गर्ने पछि समायोजित मूल्यपछि किन्ने प्लानिङ गर्दा पनि खासै फरक नपर्ला, त्यो पनि बेटर आइडिया। अहिले बजार घटिरहेछ होइन। एसआरएलआई र सिटिजन भन्नुभएको छ, एसआरएलआई हेरौँ है त। अब आज यसको हिजो चाहिँ 442मा क्लोज भएको छ होइन, क्यासको बुक क्लोज भयो। अब घट्न सक्छ एकचोटि फेरि पनि यो कम्पनी। बजार यस्तै रह्यो भने फेरि तपाईँलाई 430देखि 20को एरियामा किन्ने मौका दिनेछ यो कम्पनीले है। Nika thank you for यो इन्फर्मेसन भन्नुहुन्छ, निकाको कुरा मैले गरेँ। जिएफएल हेरौँ है त। जिएफएल सपोर्ट ब्रेकडाउन भएको छ, 600सम्म फेरि आउन सक्छ। इन्ट्री गर्ने हो भने हतार नगर्नुहोस्। शिवश्री 252मा बाई गरियो के होला भन्नुहुन्छ, ठिकै छ, यसमा मोमेन्टम राम्रै हो, बजारले नै साथ दिइरहेको छैन होइन, त्यस कारण त्यो मात्रै बढ्ने भन्ने कुरा भएन। एकपटक 240सम्म रिटेस्ट गर्न आउला, त्यो बेलामा चाहिँ फेरि तपाईँले सिचुएसनहरू नयाँ थप्न सक्नुहुन्छ। GBLBS sell or hold please suggest भन्नुहुन्छ। GBLBS अब यो त तपाईँलाई स्पष्ट सेलको सिग्नल त धेरै पटक आएको हो, मैले यसमा बेचेँ पनि हजुरहरूलाई भनेको थिएँ होइन। यसको चाहिँ मर्जरको विषय आयो अनि त्यसपछि मैले चाहिँ यसलाई जेसुकै भए पनि फेरि घट्न सक्छ भनेर बेचेँ, अब बिक्री गर्दा हुन्छ भनेर पनि तपाईँ रेगुलर सुन्ने साथीहरूलाई चाहिँ मैले भनेको थिएँ होइन। अब चाहिँ टेक्निकल्ली पनि सपोर्ट ब्रेकडाउन भएको अवस्था छ, अब चाहिँ धेरै नै तल आइसक्यो आउन चाहिँ। 838मा राम्रै सपोर्ट छ, then 800मा अर्को सपोर्ट छ। अब यो 64 पोइन्टको लागि 800भन्दा तल जाने ठाउँ चाहिँ लाग्दैन मलाई यो कम्पनी। 64 पोइन्टको लागि अब के गर्ने त्यो डिसिजन हजुरले लिने हो, कन्फर्म त हुँदैन, सम्भाव्यता त्यो हो। अब नयाँ इन्ट्रीको लागि नै कुरा गर्नुहुन्छ भने मैले चाहिँ 900भन्दा माथि विथ भोल्युम ब्रेकआउट भएपछि वा 840तिर राम्रो रियाक्सन देखियो भने वा त्यसलाई पनि ब्रेक हुन्छ भने 800तिर आएपछि बल्ल हामी यसमा बाई गर्ने हो। अहिले चाहिँ डिस्ट्रिब्युसन देखिएको छ, don't catch the falling knife.
वरुणको सेल पनि होल्ड गर्नुहोस् न, 600 पुग्ने सम्भावना बढेको छ। एचआरएल आइसिएफसीको बाई जोन भन्नुहुन्छ। एचआरएलको 1000 त आउने नै देखिया छ होइन, त्यसपछि सोचौँला है। आजको दिन पनि वेट गर्दा हुन्छ, 1000को सम्भाव्यता अधिक छ अझै पनि। तमोर भन्नुभएको छ, तमोरको कुरा मैले गरिसकेँ है। एमइएचएल बिएन बिएचडिसी र आरएलएफएल भन्नुहुन्छ, मैले एउटा मात्रै हेर्छु भनेको छु, एमइएचएल हेरेँ। सेल आउट गर्ने हो सर, सेल आउट गर्ने हो यसलाई इन्टरडे हाई बेसिसमा सेल आउट गर्ने। यसको कमजोर बन्दै गएको छ, सानो सानो तरिकाले तल तल लोवर हाईहरू बन्दै गएको छ। अब राम्रो कम्पनीहरू यो लेभलमा छन् है, त्यस कारणले निस्किने अब राम्रोतिर सिफ्ट हुने हो भन्ने चाहिँ लाग्छ मलाई। एमआरएसको कुरा हामीले गरिसक्यौँ। के भएको सर सिएलआईको बुक क्लोज भए पनि भएको छैन होला, समायोजित भइहाल्छ नि बुक क्लोज भएपछि त। आरएलएफएल र एसएफसिएलमा सर्ट टर्मको लागि बेस्ट कुन होला भन्नुहुन्छ। राम्रै करेक्सनमा छ आरएलएफएल पनि होइन, 565मा छ, तपाईँको लगभग 505सम्म आउन सक्ने सम्भावना छ होइन। पहिला यो करेक्सन सकिन दिनुहोस् अनि फर्किने सङ्केत देखिन दिनुहोस् होइन, 512सम्म झर्न सक्छ एसआइएफसी पनि, त्यसपछि बल्ल डिसिजन लिनु राम्रो हुन्छ कि भन्ने लाग्छ। मेरो आफ्नो चोइसको कुरा गर्दा ब्रोकर होल्डिङ यताउता आरएलएफएलको राम्रो थियो, अब अहिले कस्तो छ त्यो मैले ख्याल गरेको छैन, तर यसको फन्डामेन्टल एकदम झुरेस छ, त्यो हिसाबमा सुरक्षित चाहिँ मैले एसआइएफसी छ भन्ने कुरा चाहिँ क्लियर कट भन्न सक्छु है। इपिएसहरू पोजिटिभ छ, तपाईँको यसको एनपिएल पनि एकदम वाञ्छित सीमाभित्र छ, 510सम्म आउन चाहिँ सक्ने देखियो है। स्टप लस हिट भएको छ, अब यो लेभलमा अब रिएड गर्ने हो साथीहरूले। स्टप लस अब गर्न पनि लेट पनि भइसक्यो। एमडीको कुरा मैले गरिसकेँ। सर सेल जेएसएलबिबी र आइसिएफसी सेलर होल्ड भन्नुहुन्छ। सेलको कुरा भयो, अब जनउत्थान हेरौँ है त। जेएसएलबिबी जनउत्थान सामुदायिक लघुवित्तको कुरा गर्दा सपोर्टमा आयो होइन। यो फन्डामेन्टल राम्रो भएर बढेको थिएन, यसको सप्लाई कम हो 7,65,000, त्यस कारणले यसमा चाहिँ बढोत्तरी भनेको यसको सप्लाई कम हुनु नै हो। अहिले नजानु भए हुन्छ, योभन्दा बेटर अप्सनहरू पनि यो लेभलमा छन् है। 1700मा चाहिँ राम्रै कम्पनीहरू पनि छन् अहिले, जस्तो तपाईँ योभन्दा धेरै राम्रो फन्डामेन्टल भएको र सप्लाई कम नै रहेको मिथिला लघुवित्त हेर्नुभयो तपाईँको लागि हितकर हुन्छ जस्तो लाग्छ मलाई होइन। अहिले ठ्याक्कै 50% बाई गर्न सकिन्छ 1670को सपोर्टमा, र बाइचान्स ब्रेकडाउन भयो भने बाँकी 50% चाहिँ 1548को सपोर्टमा किन्ने गरी मजाले मिथिलालाई नजर लगाउन सक्नुहुन्छ बरु सप्लाई कम भएकोमा। प्रोफाइल एसआइएफसी किन्दै गर्ने हो भन्नुहुन्छ। एसआइएफसीको सपोर्ट नजिक आउँदै गरेको मैले भनिहालेँ। प्रोफाइलको पनि हेरौँ है त। प्रोफाइलको पनि अब सपोर्ट नजिकै छ, 550 भनेको सपोर्ट नै हो। अब बिस्तारै सुरु गर्नुभयो हुन्छ जस्तो देखियो है। एनएफएस बाई गर्न मिल्छ भन्नुहुन्छ। एनएफएसको लामो समय भयो है फाइनेन्सहरू साइडवेजमा गएको, साइडवेज नै नगर्नुहोस् अझै त, 700सम्म आउन सक्छ, डिस्ट्रिब्युसन नै छ, नगर्दा हुन्छ अझै। युआइएल कता जाला भन्नुहुन्छ, राम्रै फल भयो होइन। मैले तपाईँलाई 65 पुग्दाखेरि हजुरहरूलाई चाहिँ ब्रेक यहाँ चाहिँ रेसिस्टेन्स रिजेक्सन भइसकेपछि र पहिलो पहिलो दिनमै मैले यो लेभलबाट चाहिँ करेक्सन आउन सक्छ भनेको थिएँ। नेक्स्ट डे रिजेक्सन भइसकेपछि प्रफिट बुक गर्दा हुन्छ पनि भनेको थिएँ होइन। अब हजुरहरूको चाहिँ अबको यसको यात्रा हुनसक्छ 660सम्म, बढीमा 640 त्यता आउँदा अब भोल्युम चाहिँ डाउन भइरहेको कारणले त्यहाँ आइसकेपछि सिचुएसन हेरेर मात्रै इन्ट्री गर्ने हो। वरुणको कुरा मैले गरिसकेँ। सानीमा ब्याङ्क 310को बाई छ भन्नुहुन्छ। सानीमाको कुरा गर्दाखेरि हजुरले लगभग लगभग 304सम्म आउन सक्छ। अब यसमा स्विङ राम्रै आउँछ है साथीहरू बढ्दाखेरि। तपाईँ हेर्नुहोस् त पछिल्लो समय पनि यसले लगभग 290बाट 330 दियो भनेपछि 40 पोइन्ट त बढेकै हो नि। पर्सेन्टमा हिसाब गर्नुहोस् त कति पर्सेन्ट हुन्छ। एनएफएसको कुरा गरिहालेँ मैले। सेल कि होल, अब सेल कि होल सातो गयो मेरो त भन्नुहुन्छ। जब सबैको सातो जान्छ अपरेटरहरू सक्रिय हुन्छन् र बाई गर्छन्। शिवश्री 253को बाई छ के गर्ने भन्नुभएको छ, मैले यसको कुरा गरिसकेँ। एनआरएम बाई जोन भन्नुहुन्छ। एनआरएम अहिले चाहिँ रोक्नु नै पर्ला जस्तो लाग्छ है मलाई बाईको लागि।
ल अहिले चाहिँ रोक्नुहोस् है, ब्रेकडाउन एकदम हेभिली भइरहेछ डाउन। 480 नआउँदासम्म खासै नजानुहोस्, सिचुएसन हेरेर मात्रै जानु होला। एलआइसिएलको कुरा मैले गरेँ। एसएचपिसी एनआइसिएल कस्तो होला भन्नुहुन्छ। एनआइसिएल हेरिदिएँ मैले हजुरको। अब यसको बोनस पनि घोषणा भएको छ के अरे होइन। अब यो बोनसलाई कसरी अपरेटरहरूले बिहेभ गर्छन् अथवा बायर्सहरूले बिहेभ गर्छन् त्यो हेर्नुहोस्। हिजो बढ्नु पर्थ्यो ठिक ठिकै तरिकाले, तर फेरि सेलिङ आएको छ। यदि यो कम्पनीको क्लोजिङ चाहिँ हजुरको 997 मुनि हुन थाल्यो भने चाहिँ तपाईँले बिक्री गर्दा पनि हुन्छ होइन। अनि 963 तल लाग्छ भने त यसले समायोजनपछि अलि राम्रै गिरावट दिन्छ भन्ने कुराको अर्थ राख्छ। बजार पनि घटिरहेछ, त्यही भएर पनि खासै बढेन होइन। तपाईँको अब लङ टर्म सोच्नुहुन्छ भने राख्नु भए पनि केही हुँदैन। तर जस्तो यसको चाहिँ बियरिस बजारमा त यो निकै तल आएको थियो होइन, प्याटर्न एकदम राम्रो छ हेर्नुहोस् त, स्वाट्टा साइडवेज फेरि बढोत्तरी, साइडवेज फेरि बढोत्तरी, साइडवेज फेरि बढोत्तरी, अनि फेरि साइडवेज। अब चाहिँ अलिक गाह्रो गाह्रो पनि छ। अब बोनस घोषणा भइसकेपछि पनि 1041 ब्रेक गरेन भनेपछि बाई चान्सेसले चाहिँ 961 ब्रेकडाउन दियो भने चाहिँ प्याटर्न बिग्रिनेवाला छ है। अहिलेसम्म चाहिँ अब तपाईँ एक हिसाबले भन्दा अब 960 भन्दा माथि रहन्जेल चाहिँ होल्ड गर्दा पनि भयो। यदि त्योभन्दा तल लाग्छ भने प्याटर्न बिग्रिनेवाला छ है। यो जुन एउटा बुलिस प्याटर्न बनाएको छ त्यसमा चाहिँ प्याटर्न बिग्रियो भने अलि राम्रै करेक्सन पनि हुनसक्छ। फन्डामेन्टल राम्रो कम्पनी हो, त्यो लेभलसम्म चाहिँ आशावादी बन्न सक्छौँ। सर देशमा राजनीतिक अवस्था सेयर बजारलाई केही असर पर्छ कि पर्दैन? यो सोध्ने क्वेसन नै भएन सर, किन भन्दा हिजो देखिहाल्नु भयो नि, किन नपर्ने। मैले पटक पटक रिपिट गरेको छु, जेसुकै भए पनि बजारमा असर गर्छ। त्यति संवेदनशील क्षेत्र हो कि यो, जुनसुकै खालको हावा चले पनि यसका पातहरू हल्लिन्छन् होइन, पातहरू हल्लिन्छन्, आगाहरू कम्पन्न हुन्छन्, जराहरू थरथराउँछन्। हामी त्यस्तो ठाउँमा चाहिँ पैसा टिप्न हिँडिरहेको हुन्छौँ होइन। त्यस कारणले अब मैले भनिसकेँ त, प्राकृतिक प्रकोपमा पनि बजार घट्छ, राजनीतिक अस्थिरतामा बजार घट्छ, तपाईँको विश्व युद्ध चल्यो अथवा विश्वमा कहीँ कतै युद्ध हुँदाखेरि पनि घुमाइफिराई बजार घट्छ, आर्थिक रूपमा केही गडबड भयो भने त घट्नु स्वाभाविकै भयो होइन। जे हुँदा पनि बजार घट्छ कि, त्यति संवेदनशील छ यो बजार। त्यस कारणले पनि यहाँ चाहिँ कदम कदममा होस पुर्याएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले पटक पटक रिपिट पनि गरेको हुन्छु। सिवाइसिएल भन्नुभएको छ, सिवाइसिएल फन्डामेन्टल राम्रै छ है, 1700 को लेभलमा आइपुग्यो, सपोर्ट चाहिँ ब्रेक गरेर तल तल झरिरहेछ, 1597सम्म आउला कि जस्तो देखिएको छ। डिस्ट्रिब्युसन चाहिँ अहिले तत्कालको लागि चाहिँ डिस्ट्रिब्युसन देखियो, झन्डै 2000तिर पुगेर यसमा राम्रै तरिकाले फस्नुभयो साथीहरू होइन। किन भन्दा अब अहिले हेर्नुहुन्छ 1700 300 पोइन्ट लगभग लगभग डाउन भइसकेको छ। अब यसको राम्रो सपोर्ट बिन्दु लगभग 1600तिर छ, त्यहाँतिर आउँदाखेरि केही जोखिम चाहिँ लिन मिल्छ। अब यही लेभलबाट पनि तल जान अलिक मुस्किल मानिरहेको चाहिँ देखिएको छ है। भोल्युम पनि ड्राइभ हुँदैछ, त्यति ठुलो फल नहोला। अब चाहिँ स्टप लस गर्ने, अब सेल आउट गर्ने समय चाहिँ लगभग घर्कियो भन्ने लाग्छ। सो हजुरले चाहिँ बरु 1600को नियरतिर पायो भने चाहिँ एभरेज गर्ने माथि फस्नुभएको साथीहरूले भन्ने सुझाव पेस गर्न चाहे सिवाइसिएलको हकमा। जिएफसिएल सेल टार्गेट भन्नुहुन्छ, जिएफसिएल त्यो भनिरहँदा सिवाइसिएल इन्ट्राडे हाई बेसिसमा चाहिँ लगभग 1786तिर गयो भने चाहिँ एकचोटि बेच्ने होइन, त्यसपछि कि कन्फर्मेसन कोरेर मात्रै इन्ट्री गर्दा हुन्छ। जिएफसिएलको कुरा गर्नुहुन्छ, जिएफसिएलको कुरा गर्दाखेरि हजुरको 728मा छ होइन, लगभग 700सम्म आउन सक्ने सम्भावना छ। अहिले नजानुहोस् न, सेटअप त्यस्तो बनिहालेको अवस्था छैन। आरएलएफएलको पनि अझै घटिरहेछ, रोक्नुहोस्। आरएलएफएलको बाइजोन भन्नुहुन्छ, आरएलएफएलको बाइजोनको कुरा गर्दा बोलिन्जरको मिड ब्यान्ड पनि ब्रेक डाउन भएको छ, 520देखि 480 वा ब्रेक आउट हुनु पर्यो है, वा तपाईँको यो बोलिन्जर 593को ब्रेकआउट, तिनवटा कन्डिसन दिइहालेँ मैले हजुरलाई। त्यसै गरी अबको वरुणको सेल टार्गेट 470 डब्लुएस, मैले भने नि यसरी अल टाइम हाई गएको स्टकमा टार्गेट भनेको रेड क्यान्डल हो। कुनै पनि बेला रेड क्यान्डल बन्यो, बेरिस टाइपको क्यान्डल बन्यो भने बेच्ने हो, नत्र यसरी ब्रेकआउट दिएको स्टकमा चाहिँ अहिले होल्ड गर्नुहोस् न। त्यसपछि एचआरएल अब के गरौँ, प्रफिट छ भन्नुहुन्छ। एचआरएल किन यति ढिला गर्नुभएको त? मैले त यहीँ क्यान्डल बनेकै दिनँ अब 30% सेल आउट गर्दा हुन्छ भनेको थिएँ होइन, भिडियोमा पनि भनेको थिएँ।
अब चाहिँ यो सपोर्ट ब्रेक भएको छ, लगभग 1000 आउने सम्भावना देखिएको छ। बाँकी डिसिजन हजुरले लिने हो। तमोर 583मा किनियो सर, घटेको घटै छ भन्नुहुन्छ। 583मा किनेकोले घटेको घटे गर्यो भन्न मिल्दैन है, कति घट्या छ र है। त्यो त एक दुई दिन बिराट त्यो ठाउँमा पुगेको पनि छ, डर लाग्छ भने त्यही बेला बेचिदिनुहोस् होइन, होइन भने चाहिँ यो गिरावट केही पनि होइन। तपाईँ मैले भनिसकेको छु नि, यो लेभलमा किन्नेहरू कमसेकम 525सम्म आउँछ भने पनि किन्छु भन्ने मानसिकता साथ किन्नुहोस् भन्छु कि मैले, किन भन्दा ब्रेक आउट भयो भने त माथि परिहालिन्छ होइन। 593 लगभग तपाईँको 595को ब्रेकआउट भयो भने चाहिँ 100 पोइन्ट भनेको छु मैले, त्यहाँबाट माथि जान्छ। अहिले चाहिँ तपाईँले साइडवेजमा छ, बाई गर्ने हो, आत्तिनु भएन। बजार यत्रो घट्दा पनि कमसेकम 8-10 रुपियाँ घटेर बसेको छ भनेर त्यो त खुसी हुने ठाउँ पो देख्छु म होइन। मैले भनिहालेँ नि 525सम्मको लागि पनि तयार हुनुपर्छ भने 2-4 रुपियाँको त कुरै छोड्नुहोस्। बुझिएन है। जियुएफएल एनएमबी एमएफ एनालाइसिस भन्छ, जिएफएलको कुरा मैले गरेँ। एनएमबीएमएफ एनएमबी माइक्रो फाइनेन्स लगभग हजुरको 743देखि 720सम्म आउन सक्ने सम्भावना प्रबल देखियो है। बाई गर्ने हो भने त्यसले अब यति घट्दा पनि बेच्नु भएको छैन भने त अब होल्ड गर्ने कि धेरै घटिसक्यो, इन्ट्री गर्ने बेलाको नजिक आउँदैछ। शिवश्रीको कुरा हामीले गरिसक्यौँ। शिवम बाई सेल होल्ड भन्नुहुन्छ, शिवमको पनि अब सपोर्ट आयो क्या अरे है, राम्रो करेक्सन दियो, लगभग 600 पुगेको कम्पनी 550 आइसक्यो है। 544मा त राम्रो सपोर्ट छ भनेपछि अब धेरै नै तल गयो भने पनि 517 यो ब्रेकडाउन हुन्छ भने तपाईँले 545 ब्रेकडाउन भयो भने तपाईँले किन्न पाउने लेभल भनेको 520 हो। I think यो लेभलमा सपोर्ट यसले लिन्छ। Let's see हेरौँ कि ह्यापन हुन्छ, सपोर्ट लिनुपर्ने। मार्केट घटाएर किन्ने दाउ भन्नुहुन्छ, मेबी हुनसक्छ त्यो पनि है। 187को एचआइडिसिएलपी भन्नुहुन्छ, एचआइडिसिएलपी लगभग तपाईँको यो माथि हुँदै मैले भने हो 178सम्म झर्ने सम्भावना छ। बिडिसिएल टार्गेट भन्नुहुन्छ, बिडिसीमा खत्रै अपरेटर रहेछन् होइन, बजार घटिरहँदा पनि कहिले सर्किट लगाउँछन् कहिले के गर्छन् होइन, माथि फसेको हुनसक्छ, अलिकति अपरेट गरेर माथि लाँदैछन्। तपाईँलाई ग्याप अप ओपन हुँदै माथि बढिरहेछ, टिक्न गाह्रो छ। 860तिर हाइली अलर्ट हुनु चाहिँ, त्यो ब्रेकआउट भयो भने फेरि पनि 1000तिर पुग्ला। अब यो बाउन्स ब्याक भनेको बेच्ने नै मौका हो, तपाईँ अब नयाँ इन्ट्री गर्दा चाहिँ जोखिम हुनसक्छ। म आज राजावादीको विरोधले गर्दा मार्केट घटेको हो सर, मेन भन्नुभएको छ, अरू केही होइन, 100% स्योर हो भन्नुहुन्छ। मेबी I think पनि त्यो पोलिटिकल कारण नै हो है। सूर्यज्योति लाइफको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। अब यो सस्तो मध्येमा राम्रै छ है। सो 60को ब्रेकडाउन भएछ, फेरि पनि उनी 48 50 40सम्म आउन सक्छ। त्यो बेला चाहिँ किन्ने थप्ने राख्ने हो। 500 त टच गरेको थियो, सायद धेरैले बेच्नै पाउनु भएन, मौका नै दिएन होइन। फेरि बाइजोनको नियरमा आइपुगेको छ। निकाको 413को डब्लुसी छ, के गर्ने होला भन्नुहुन्छ। अब यसको चाहिँ मैले अघि नै यसप्रतिको कन्सेप्ट मैले दिइसकेँ। एनएफएस बाई अहिले नगर्दा होला। साउन्ड क्वालिटी चाहिँ अलिकति भएन है सर, बढाउनु पर्ने रहेछ हजुरको साउन्ड एकदम सानो आउँछ भन्नुहुन्छ। Thank you for suggestion है। प्रमोटर सेयर किन्दा कस्तो होला सर, आइपिओ आउनेवालाको? त्यो छ प्रोजेक्टमा भर पर्छ सर, मैले यत्तिकै हचुवाको भरमा मिल्छ भन्न मिल्दैन होइन। प्रोजेक्ट कस्तो छ, के छ, कुन पोजिसनमा छ, आइपिओ कहिले आउने हो, कस्तो हो, त्यसका फाउन्डरहरू कस्ता छन्, उद्देश्य के हो होइन, धेरै कुराहरू बुझ्नुपर्छ प्रमोटरमा पैसा लगानी गर्दा। एउटा के पनि सम्भावना छ भने पहिला सहकारी काण्ड भए जस्तै अहिले प्रमोटर काण्ड हुनसक्छ केही समयपछि होइन। अलि सचेत चाहिँ रहनु होला, यसको पनि प्रमोटर उसको पनि प्रमोटर, यो कम्पनी पनि आइपिओ ल्याउने त्यो पनि ल्याउने भनेर तछाड मछाड गरेर अगाडि बढिरहेछ है। तपाईँ हामी चाहिँ अब सेयर भन्दा बित्तिकै अब आइपिओ खास गरी सेयर भन्दा बित्तिकै होइन, आइपिओ भन्दा बित्तिकै आँखा चिम्म गर्ने बानी छ होइन। सो सचेत हुनुपर्छ। अब केही समयपछि यो स्थिति रहन्छ जस्तो मलाई लाग्दैन। मैले यो भनिरहँदा तपाईँमा फियर क्रिएट गर्न खोजेको चाहिँ होइन, सचेत हुनुहोस्, प्रोजेक्टको बारेमा राम्रै स्टडी गर्नुहोस्, कस्ता मान्छेहरूले प्रोजेक्ट बनाउँदैछन्, कस्तो प्रोजेक्ट हो होइन, कम्पनीको अवस्था के छ, नेटवर्थ कति छ अहिले त्यसको होइन, उनीहरूको लक्ष्य के हो प्रपर्टी कहाँ कस्तो छ तिनीहरूको, त्यो सबै कुराहरू हेर्नुपर्छ सर, लगानी जोखिममा पर्न सक्छ नत्र भने। MNBBL, NICL, BSL buy zone and target भन्नुहुन्छ। एमएनबिबिएल हेरौँ, एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क, अब पहिलो बाइजोन यही नै हो 377, दोस्रो बाइजोन भनेको 370। बिडिसी अब मैले बिडिसीको भने, शिवश्रीको भने, त्यसपछि सिन्धुले डुबायो सर भने यो अपरेटेड स्टकमा नजाने नै भने हो नि त मैले है। अब डुबिहालिन्छ नि यस्तोमा गइसकेपछि, अब के कारणले जाने, के देखेर जाने होइन। लगातार डिस्ट्रिब्युसन, हरेक बढोत्तरी डिस्ट्रिब्युसनको उपाय हो भनेर भनिरहेको छु मैले। सिन्धु, सिओआरबिएल होइन, तिनी टाइपको छ नि चारवटा कम्पनीहरू, हरेक बढोत्तरी बेच्दैछन्। हरेक बढोत्तरी भनेको बेच्ने मौका हो साथीहरू, निस्किनुपर्छ भन्ने चाहिँ सुझाव हो मेरो त। घलेम्दी सेल भइसक्यो गाडी है हामीले, घलेम्दी GLH हो, सरी GHL, घलेम्दीमा केही अपरेट भएको थियो, अब चाहिँ अलिक गाह्रो गाह्रो देखिया छ है, राम्रै बढोत्तरी छ, ख्याल गर्नु होला। यो ग्रिन क्यान्डलभन्दा तल आयो भने त कुरो बिग्रिन्छ नै। अब मैले चाहिँ यहाँनिर रिजेक्सन हुन थालेपछि हुन त यसमा अपरेटरहरू तगडै जस्तो पनि देखिएको छ भोल्युमसहित हेर्दाखेरि। हिजो चाहिँ रेड क्यान्डल विथ भोल्युम देखिएको छ होइन, आज चाहिँ इन्टरडे हाई बेसिसमा 50% चाहिँ बेचिदिँदा राम्रो होला है। घलेम्दीको कुरा गर्दाखेरि अपरेटरले लिएर जाउन् बाँकी पैसा भनेर टक्क आफ्नो केही हिस्सा चाहिँ निकाल्ने हो यस्तो बेलामा। सिएलआईको बाई पोइन्ट भन्नुहुन्छ, सिएलआईको कुरा गर्नुभयो, सिएलआई हजुरको अहिले रोकौँ न, डिस्ट्रिब्युसन नै चलिरहेछ। इभन लिनुहुन्छ भने हजुरले 711देखि 600 700सम्म केही जोखिम लिन मिल्छ। आरएनएलआई बेच्नु कि होल्ड गर्नु 549को छ भन्नुभएको छ। आरएनएलआई बोलिन्जरको मिड ब्यान्डलाई ब्रेकडाउन दिएछ भनेपछि अलिकति करेक्सनको सम्भावना भन्ने रह्यो, लगभग 540सम्म झर्ला, बाँकी डिसिजन हजुरले लिने हो। एमकेजिसी कस्तो छ भन्नुहुन्छ, सप्लाई अलिकति कम छ तर प्रमोटरको अनलक भइसक्यो हो, तपाईँको 550मा सपोर्ट छ, आफ्टर that 524 भनेपछि तपाईँले यो लेभलमा बाई गर्न मिल्छ। 550 बिलो लाग्छ भने स्टप लस गर्छु भन्ने प्लानका साथ। सप्लाई कम छ, कम्पनी पनि ठिकै राम्रै छ। एमपिएफएल र एसआइएच कुन सपोर्टमा अकुमुलेसन गर्ने सर भन्नुहुन्छ। एमपिएफएलको अब सपोर्टहरू आउँदैछ क्यारे है। अब चाहिँ तपाईँको लगभग बोलिन्जरको लोवर ब्यान्ड टच गरेको छ, अब चाहिँ किन्नको लागि नै हेर्ने हो, बढीमा 640 आउला कि 640 37 यस्तै अब कित्ताहरू जोड्ने बेला सुरुवात भएको छ यसमा है। एमडिबीको बोनस कहिले आउँछ भन्नुहुन्छ, अब आउनुपर्ने बेला भएको हो। सर यो म एमकेजीसीलाई के गर्दा ठिक होला भन्नुहुन्छ, सपोर्टमा एड गर्नु छ फेरि। सर नमस्ते, मान्डु 965मा बाई गरेँ के होला भन्नुहुन्छ। लामो समयदेखि साइडवेज छ तर यसमा बाढीले अलिकति बढी नै क्षति पुर्याएकोले अब पहिला जस्तो रिपोर्ट आउन सक्ने सम्भावना अलिक कमजोर देखिएको छ होइन। यसको चाहिँ तपाईँ कन्फर्मेसन आइसकेपछि जानुभएको भए बेटर हुन्थ्यो, अब बाई गरिहाल्नुभयो होइन, एक दुई दिन अझै हेर्नुहोस्। यो लेभलको ब्रेकआउट दिन्छ 1000लाई भने तपाईँले फेरि राम्रो टार्गेट पाउनुहुन्छ, लगभग 1100 1200 1300सम्म पनि पुग्न सक्ने सम्भाव्यता हो। यदि त्यो हुन सकेन, त्यसको ठिक विपरीत 937 भन्दा तल तल आउन थाल्यो भने स्टप लस हुन्छ। होइन सर तपाईँले तमोर बाई गर्नु भन्नुहुन्छ तर सर तमोरभन्दा एमकेजेसी गुड देख्छु त 37 लाख मात्र छ। तमोरभन्दा एमकेजेसी राम्रो छ भने हजुरले त्यो बाई गर्न सक्नुहुन्छ होइन। मैले तमोरमा केही बेटर देखेँ होला होइन। र अर्को कुरा मैले भनेको भन्दा राम्रो कम्पनी बजारमा हुँदैन भन्ने पनि हुँदैन है। बजारमा मैले भनिगएका भन्दा राम्रो स्टकहरू चाहिँ हुनसक्छ, तर कुरा के हो भन्दाखेरि जस्तो बजारमा बढिरहेको कम्पनीभन्दा अरू कम्पनी नराम्रो भएर त्यो कम्पनी बढ्ने हो त, त्यो त होइन, त्यो त लजिक भएन होइन। किनभने फर इक्जाम्पल तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, वरुण भन्ने कम्पनी यहाँ हुँदाखेरि पनि जस्तो थियो त्यस्तै छ कि होइन। आजको दिनमा यो लेभलमा हुँदाखेरि पनि जस्तो फन्डामेन्टल थियो आज पनि वरुण त्यस्तै छ हो। तर 544मा पुगेको वरुणभन्दा त अहिले तपाईँले बजारमा हेर्नुहुन्छ भने एसएचपिसी त धेरै राम्रो छ त होइन, छ कि छैन भन्नुहोस् त, राम्रो छ। अब वरुणभन्दा राम्रा अरू कम्पनी थुप्रै छन्, तर वरुणमा मात्रै किन बढोत्तरी भइरहेछ होइन। त्यस कारणले ट्रेन्डको कुरा पनि हो। मैले चाहिँ तमोरमा के देखेको हो भन्दाखेरि यसमा चाहिँ यही लेभलमा एकदमै साइडवेज खेलाइरहेको अवस्था होइन। पहिला पनि यसको प्याटर्न पनि हेरेँ मैले, मुभ आइसकेपछि एउटा राम्रो बढोत्तरी हुने गरेको देखेको छु मैले होइन, त्यो भएर भने हो होइन। अनि तपाईँले एमकेजेसीलाई मैले नराम्रो भनेको छैन नि, फेरि एमकेजेसी पनि आफैमा राम्रो स्टक छ, सप्लाई कम छ, अनलक भइकन पनि जम्मा 37,63,000 कित्ता छ, 5 अनि यता अरू कुरा पनि हेर्नु पर्यो। यता यो 5 मेगावाटको प्रोजेक्ट हो, तमोर चाहिँ ठुलो प्रोजेक्ट हो होइन। अनि त्यसपछि हजुरको स्टपलस गर्नु पर्यो भने सपोर्टहरू कहाँनिर छ लगायतका कुराहरू धेरै छन्। अनि हामीले तमोर भनिरहँदाखेरि चाहिँ तमोरको मूल्य कहाँ थियो र अहिले यो चाहिँ लगभग तपाईँको माथि पुगेर फेरि करेक्सनमा छ होइन। हजुरले चाहिँ यो पनि लिन मिल्छ, मैले लिन मिल्दैन भनेको छैन, यो पनि नराम्रो छ म भन्दिनँ, राम्रो छ आफ्नो ठाउँमा, स्टकहरू आफ्नो ठाउँमा धेरै राम्रा नै हुन्छन्। तर अब एउटा त चोइस गर्नु पर्यो होइन, सबै केटी राम्रा हुँदैनन्, राम्रा जति हाम्रा हुँदैनन् भन्ने एउटा गीत छ नि, त्यस्तै सबै स्टक चाहिँ राम्रा हुँदैनन्, राम्रा जति हामी किन्न सक्दैनौँ होइन। त्यस कारण राम्रा मध्ये एउटा रोज्ने हो, अब मेरो रोजाइ त्यो हो भन्न खोजेँ कि सर। तपाईँको 612सम्म आइजिआई आयो भने केही जोखिम लिन सुरुवात गर्दा हुन्छ र बढीमा झर्ने भनेको 598 जति हो भन्ने लाग्छ है। त्यसपछि सर नमस्कार, आज बल खातामा आएको छ युआइएल भन्नुहुन्छ, सपोर्टतिर आयो होल्ड गर्नु सर। रेडी के गर्दा ठिक होला, सेल कि होल्ड भन्नुहुन्छ। रेडी 236 आइसक्यो है, 230मा त सपोर्ट नै छ, अब होल्ड गर्ने हो। धन्यवाद भन्नुहुन्छ, धन्यवाद। वरुणको कुरा गरिसक्यौँ होइन। एनआरआइसी सेलर होल्ड भन्नुहुन्छ, सेल नै भन्ने कुरा गरेको छु। एनआरएमको मैले भनिसकेँ, एनएफएस भनिसकेँ, बिएनएससी बुद्धभूमि नेपाल भन्ने होइन, यो पनि अनलक भइसके पनि अलिक सप्लाई कम भएको, 40 लाख किता मात्रै भएको कम्पनी हो। 520तिर आउँदाखेरि केही जोखिम लिन मिल्छ है, यहाँनिर केही बाई गर्न मिल्छ र यसले 555को ब्रेकआउट दिन्छ भने लगभग तपाईँलाई 600 जतिको टार्गेट पनि दिनेछ। जिज्ञासाहरू मैले सकेँ। अब बजारकै समग्रमा कुरा गर्दाखेरि हिजो पनि मैले भिडियोमा कुरा गरिसकेको छु। आजको दिन विशेष बन्छ कि भन्ने लाग्छ। हिजो आन्दोलनको कारणले अथवा भनौँ राजाबाजीको प्रदर्शनको कारणले घट्यो भन्ने आकलन छ। बोलिन्जरको मिडब्यान्डसम्म आइपुगेको छ है। सो आज चाहिँ प्यानिक नबनिदिनु भए बेटर होला भन्ने लाग्छ। आज केही कम्पनीहरूमा जोखिम पनि लिन सक्छौँ। अब यदि don't catch the falling knife भन्ने सिद्धान्तले मान्नुहुन्छ भने आजको दिन टोटल्ली वेट एन्ड सीमा बस्दा भयो। अब कतिपय कम्पनी अझै पनि बिक्री गर्न सक्ने अवस्थामा छन् भने कतिपयमा अब बिक्री एकदम लेट भएको छ है, स्टपलस हिट भएर पनि धेरै तल आएको छ। सो प्यानिक बन्ने अवस्था चाहिँ अब होइन, प्यानिक बन्ने अवस्था होइन। यो ट्रेन्ड लाइन ब्रेक भयो भने फेरि फरक तरिकाले सोचौँला होइन। अहिलेसम्म चाहिँ ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ बजारले। आज भोलितिरमा चाहिँ बजारले एउटा रिभर्स दिनुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ है। अब धेरै घट्ने ठाउँ चाहिँ म देख्दिनँ। 2760 40 बढीमा है, त्यो लेभलभन्दा पनि तल लाग्यो भने चाहिँ हामीले फरक तरिकाले विश्लेषण गर्नुपर्ने हुन्छ, फरक तरिकाले सुरक्षित ल्यान्डिङ गरेर बस्नुपर्ने अवस्था पनि हुनसक्छ। आजको दिनसम्म चाहिँ त्यो अवस्था छैन। राम्रो करेक्सन भएको हुनाले केही अवसरहरू सिर्जना भएका छन् जस्तो देखिएको छ। बाँकी आजको बजारले तय गर्ला र हाम्रो अपडेटमा हामी अपडेट गराउने नै छौँ। दिन शुभ रहोस्। नमस्कार, शुभ समय।